पुलको भूमिका हजुरले निभाउनु भएको छ। तपाईँ तीर्थयात्रा गर्नुहुन्छ, यहाँ मान्छे अमरण अनसनमा छन्, भोलि फ्याट्टै मर्दियो भने त्यसको जिम्मा कसले लिने? तपाईँ भन्नु तीर्थयात्रा ठुलो कि मान्छे बचाउने ठुलो कुरो हो?
अब
उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष सुनिल गुप्ता यहाँ आइपुग्नु भएको छ। नमस्कार, तपाईँलाई स्पर्श खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँको जनता अहिले अमरण अनसनमा हुनुहुन्छ, तपाईँ बल्ल थाहा पाउनुभयो अहिले 9 दिनपछि। यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ पहिल्यैदेखि मलाई 9 गतेदेखि मेरो चाहिँ तीर्थयात्रा थियो। मेरो उज्जैन महाकाल, ओमकालेश्वर, वैष्णोदेवी, अयोध्या धाम समस्त परिवार हाम्रो प्लानिङ थियो पहिल्यैदेखि। म चाहिँ त्यहाँ गएको थियो, तर उहाँले आएर त्यो धरना दिनुभएको छ, मलाई थाहा थिएन। मिडियामा मैले हेरेँ, त्यहाँ गएपछि जानकारी भयो। अब त्यहाँ आएपछि म आउने दिन म हिजो राति आइपुगेँ, आज म बिहानै उहाँबाट आइपुगेछु।
तपाईँ विभिन्न मिडियामा हेर्नुभयो, अहिले भर्खरै भन्दै हुनुहुन्छ। तपाईँ त एउटा वडा अध्यक्ष, तपाईँ त फोन मार्फत पहल गर्न सक्नुहुन्थ्यो नि, अहिलेसम्म तपाईँ के पहल गर्नुभएको छ?
कसलाई?
यहाँका राजनीतिक दल, यहाँका जनप्रतिनिधि भएर यहाँका व्यवसायीहरूलाई, यहाँका मानव अधिकार कर्मीहरूलाई पहल गर्नुभएको छ अहिलेसम्म?
मैले सबभन्दा पहिला चाहिँ थाहा भएको भए म तीर्थयात्रा पनि जान्थेन, तर थाहा थिएन, पहिल्यै गइहालेँ म।
दुवै पक्ष।
अब रह्यो कुरा, मैले अहिले पनि भने उहाँलाई, आन्टीलाई, मेरो ब्लडको रिस्ता नहोला, म उहाँसँग काकाको मेरो ब्लडको रिस्ता नहोला, तर अहिले पनि म मिडियामा भन्न चाहन्छु, मेरो घर छ, तपाईँ हिँड्नुहोस्, घरमा बस्नुहोस्। पहिला पनि पटक पटक भनेको छु मैले उहाँलाई, तपाईँलाई यसरी दुःख नगर्नुहोस्, ज्यान हो, एउटा परिवार हो, यताउति हुन्छ, तपाईँ जानुहोस्, बस्नुहोस्, आजीवन बस्नुहोस्, तपाईँलाई केही दुःख हुँदैन भने मैले।
अहिले तपाईँ आइसक्नु भएको छ यहाँ, अहिले तपाईँको भूमिका के?
अब
सहानुभूति दिनुहुन्छ कि उहाँलाई न्याय दिनुहुन्छ?
न्याय दिने मलाई दिनुपर्ने भएको भए म दिइदिन्थेँ, आजै अहिले दिइदिन्थेँ, तर मेरो हातमा त्यस्तो खालको छैन, त्यो अंश मेरो हातमा छैन। बरु मेरै अंशबाट उहाँले दाबी गर्यो भने म बरु दिइदिउँला, त्यो बेग्लै कुरा रह्यो। तर उहाँले आफ्नो अधिकार जहाँ खोजिराख्नुभएको छ त्यहाँ हाम्रो पहल भएको छ। मैले त्यहाँ बाहिर हुँदाखेरि पनि विभिन्न राजनीतिक दल र हाम्रा पत्रकारज्यूहरूसँग पनि कुराकानी भएको छ यो विषयमा जानकारी गरेछौँ। मनोज दाईसँग पनि हाम्रो आदरणीय यहाँ वरिष्ठ नगर देवानसँग उहाँहरूले पनि भनेछु, उहाँहरूले केही नहोस्, उहाँहरूले सुरक्षित राख्नुहोस् तपाईँहरूले भन्ने खालका कुरा पनि र उहाँले न्याय पाउनुपर्छ भन्ने खालका पनि पहल गरेछौँ हामी।
म्याम?
म भने त्यो एउटा कुरा भने छोडिदिनु भन्छु नि, मेरै घर छैन, घरमा बस्नु
त्यो त पहिला पनि दिन्छु भनेकै हो। मलाई पनि हक चाहिएको।
तपाईँ छोडिदिनु भयो, नदिने मान्छेको द्वारमा
त्यो आरोप लगाएर बाबु जुन उसले दिएको छैन, मलाई गरेको छैन, त्यो कुरा पनि मिडियामा आएर मैले यहाँ गरेँ उहाँ गरेँ भने आएर यहाँ मेरो सामने अगाडि भन्नु पऱ्यो नि, भाउजू मैले तपाईँलाई यो गरेको, त्यसको बदलामा मैले राखेँ भनेर। खोइ
ज्यान पुरै गरिसक्यो। तपाईँ सुन्नु न आन्टी, कहिले पनि नदिनेको द्वारमा जाने होइन।
होइन, त्यो म उनीहरूसँग भिख मागे होइन, मेरो ससुराको सम्पत्ति मेरो हक हो, त्यो मैले पाउनु पर्ने। म मरेको पनि यहाँबाट उठ्नेवाला छैन नलिकन बाबु। मलाई चाहिन्छ चाहिन्छ, मेरो सम्पत्ति पनि खाने अनि मेरै चरित्र हत्या गर्दै हिँड्ने मिडियामा, त्यो पनि मैले यहाँ गरेँ त्यहाँ गरेँ भनेर, त्यो होइन नि त। अझ तपाईँलाई पनि बदनाम गरिरहेछ हेर्नु।
मलाई अन्त मेरो मान्छेले कस्तो हुन्छ नि, त्यो सानो मान्छेहरूले ठुला मान्छेहरूको नाम राख्छ गल्ती गऱ्यो भने, त्यसको लागि मलाई अलिकति पनि पिर छैन। मलाई मात्र हजुरको चिन्ता छ, हजुरले केही नहोस् भन्ने कुरा मेरो मात्र हो।
हजुर, मलाई त
मेरो घर एउटा पुरै खाली छ, मजाले बस्नुहोस्, जिन्दगीभर जतिसम्म बस्न सक्नुहुन्छ।
त्यो बस्नै सक्नेको कुरा होइन। मलाई राजु गिरीले मेरो सम्पत्ति खाएको, राजु गिरीले मेरो सम्पत्ति फिर्ता गराइदिनु पर्यो कि बाबु, त्यो भन्नु।
मैले राजु गिरीसँग भिख मागेको होइन, उसलेसँग सहयोग मागेको होइन। उसले मेरो ममा खर्च गरेछ लगभग 90,000 80,000 जति उसले खर्च गरेको छ। म उसको ब्याजसहित जोडेर दिन तयार छु। ऊ आओस्, म ब्याङ्किङ ब्याज दिन्छु, मेरो जग्गा मेरो छोराको नाममा उतारिदियोस्। त्यति हो। त्यो झुट बोलेर अफवाह गरेर उडाएर दुनियाँ बदनाम गरेर त्यो त गर्न पाइँदैन। मेरो पनि इज्जत छ। खाने पनि उल्टै मलाई नै, मैले नै मलाई नै फटारे ठग रे अनेक मलाई नै आरोप लगाउने भने मेरो सम्पत्ति ऊ खाने, मै उल्टै म ठग डाका भयो भने त्यो कुनै तरिका भएन नि बाबु।
ठिक छ, मसँग मैले अस्ति नै गरेको छु। ठिक छ, मैले दिन्छु।
मसँग पुरा प्रुफ छ नि, मेरो जग्गा फिर्ता गरिदिनु पर्यो।
छैन, म त्यो मार्कर छ कि छैन?
अनि त्यो जुन अर्को मालती गिरी बनाएर जुन साइन गरिएछ त्यसमा हजुरको साइन छ कि छैन?
अस्ति नै सायद मैले
यस्तो कि अब पहिला चाहिँ दिनानाथको छोरीलाई मालती बनाएर मिलापत्र गरे, त्यसपछिबाट रमाशङ्कर सिंहजीले आएर चाहिँ अब एउटा दाइ बहिनीको नाता थियो, केस गर केस गर, मैले केस गरेँ। तर उहाँले के गर्नुभयो, वारिसनामा पनि उहाँले आफ्नै राखिदियो, वारिसनामालाई उहाँले किनिदिनु भयो, मेरो तारिक तोडिदियो, मैले मुद्दा हारेँ। त्यसरी भएको हो कि
तपाईँ साइन छैन त्यो मिलापत्रमा?
छैन। अगाडिको मिलापत्र मेरो कुनै छैन, कसैको पनि छैन कि साइन साक्ष्य तिन पुस्ते नाम नागरिकता फोटोकपी हुन्छ नि, केही पनि छैन त्यसमा।
तपाईँले कहाँ राखिदिनु भएको छ? मनोजको छेउमा।
आदरणीय जितपुर सिमरा।
उचालेको भन्ने के छ र बाबा, एउटा न्यायको कुरा हो नि, हामीले के छ र भन्नु।
अब तपाईँ लिखित रूपले समर्थन गरिसक्नुभयो। सिद्धान्त।